एउटा धेरै बुझ्ने र सफल मानिसले भनेको छ कि आजकलको दुनियाँमा सबैभन्दा रिस्क हो रिस्क नलिनु। किनकि रिस्क नलिनु यस्तो एउटा मात्र तरिका छ जसमा फेल हुनु 100% पक्का छ। मान्छेको दिमाग र शरीर धेरै ठुलो काम गर्नुमा सक्षम छ। त्यसमा धेरै सफल हुने क्षमता छ। ऊ यस्तो आगो हो जसमा उसले मेहनतमा बदलिदियो भने उसले एउटा तुफान ल्याइदिन्छ। त्यही मानिस यदि केही कदम उठाउँदैन भने त उसको हालत कहिल्यै बदलिँदैन, किनकि त्यसमा डर छ कि उसले मन लगाएर ज्यान दाउमा राखेर मेहनत गर्यो, त्यो मेहनतको फल केही मिलेन त मेहनत गर्नुको के फाइदा? यानि कि ऊ रिस्क नै लिँदैन। जस्तो जन्म लियो त्यही लेभलमा बुढा भएर पनि ऊ मर्छ। सोच, यदि इतिहासमा रिस्क लिँदैन त के प्लेन बनाउन सक्थे कसैले? त्यसलाई बनाउने मान्छे पनि त चुप लागेर बस्न सक्थे। यार, त्यो काम त रिस्क छ। यदि आकाशदेखि जमिनमा खस्यो भने? सोच, यदि रिस्क नलिएको भए के मान्छेहरू इतिहासमा मान्छे चन्द्रमामा पुग्न सक्थ्यो? के सिकन्दर र नेपोलियन जस्तो महान शासक बनाउन सक्थे? के समुद्रमा धेरै किलोमिटरसम्म जान सक्थ्यौ? जहाज बनाउने मान्छे पनि त आफ्नो घरमा डराएर चुपचाप बस्न सक्थे। यदि पानी जहाज नदीको बिचमा गएर डुब्यो भने? त्यसैले जति ठुलो रिस्क त्यति नै ठुलो अचिभमेन्ट। यदि तिमी घरमा बसेर सोचिरहेको छ नि त म रिस्क लिँदिनँ भनेर सोच्छौ त साथी, तिमी जुन पङ्खाको तल सुतिरहेको छ तिमीलाई केही थाहा छैन। बाइचान्स त्यो पङ्खा सुतिरहेको बेला तल खस्यो भने तिम्रो के हाल हुन्छ? रिस्क कहाँ चाहिँ छैन। तिमी बाइक जति नै राम्रोसँग चलाऊ, भगवान्ले नगरोस् कि यस्तो होस्, कसैको गल्तीको कारणले तिमीलाई केही भयो। यदि तिमी सास लिँदैछ त त्यो पनि एउटा रिस्क हो, किनकि त्यसको साथमा पनि धेरै फोहोर तिम्रो फोक्सोमा गइरहेको छ, जसको आज भएन त भोलि पक्कै असर गर्छ। फेरि ढिलो किन? रिस्क त त्यसै पनि जिन्दगीमा छ नै, यसको लेभल माथि गर। म यो भनेको छैन कि तिमी जिन्दगीमा सबै चिज आफ्नो जिन्दगी दाउमा लगाऊ अनि भ्रम गर कि मलाई म को हुँले रिस्क लिन भनेको थियो। तर यति याद राख्नु, दुनियाँको धेरै ठुलो काम रिस्क बिना केही चलेको छैन। सबै रिस्कमै चलिरहेको छ, जस्तो कि एरोप्लेन, रेल, गाडी सबै रिस्कलाई सामना गर्छ। तर त्यसलाई रोक्नु, रिस्क नलिनु कुनै सोलुसन छैन। बरु आफ्नो लागि एउटा रिस्कको लेभल तयार गरेर मेहनत गर्नु नै असली सफल हो। याद राख्नु, रिस्क लिनको लागि तिमी केही गुमाउनु पर्दैन, बरु त्यसमा तिमीलाई सिक्नको लागि धेरै चिज मिल्छ। इक्जाम्पलको लागि तिमी सोच, म एउटा आर्मी हो, के तिम्रो रिस्क यति धेरै छ कि त्यसमा तिमी आफ्नो ज्यान गुमाउनु पर्छ? पर्दैन नि। त्यसैले तिमी उठ, रिस्क लेऊ, तिम्रो जित पक्का हो। जय नेपाल।